आज अचानक आयुषिन ठाकुरीको घरमा एकजना चोर यसरी पस्छ।
चोर? Oh my God! या अल्लाह या रब। Oh my God! जान तुम मत जाओ ना, छोड़ो ना। जान छोड़ो ना।
अनि जब एलिजे चाहिँ टिकटकमा लाइभमा बसिरहेकी थिइन्, त्यति बेलाको समयमा चाहिँ उसले चोर पस्दै गरेको चाहिँ सिसिटिभीबाट उसले देख्छन् अनि कुकुर भुक्न थाल्छन् र आयुष चाहिँ अब घरदेखिको बाहिर लौरो लिएर एउटा लट्ठी लिएर उनी जान्छ। अनि त्यति बेलाको समयमा एलिजेले उसलाई धेरै रोक्न खोज्छन्, कृपया तिमी बाहिर नजाऊ किनभने एकदमै खतरा छ हाम्रो लागि, एकदमै डेन्जर छ भनेर एलिजेले आयुषलाई रोक्न खोज्छ। तर आयुष एउटा लट्ठी लिकन, एउटा ठुलो डन्ठा लिकन ऊ बाहिर निस्कन्छ। अनि बाहिर निस्केपछि जब उसले चोरलाई देख्छ अनि चोरलाई देखेर उसले एकदमै धम्काउँछ र उसले भन्छ कि तँ किन यसरी गर्छस् भनेर चाहिँ उसले प्रहरीलाई फोन लाउन कोसिस गर्छ अनि फोन लाउँछ, उसले कल गर्छ पुलिसलाई। त्यति बेला चोर चाहिँ त्यहाँनिर आएर त्यहाँ बसेर चाहिँ चोरले आयुषलाई माफी माग्दै गरेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यति बेलाको समयमा चाहिँ जब आयुषले चोरलाई थ्रेटन गर्दै गरेको समयमा चाहिँ त्यहाँ वरिपरि गाउँलेहरूले सुन्दाखेरि सुनेर उनीहरू सबै थुप्रिन्छन् अनि थुप्रेर चाहिँ उनीहरूले फेरि पनि चोरहरूलाई त्यहाँनिर थ्रेटन गरिरहेको छ। अनि यो देखेर चाहिँ अनि यो कुरा चाहिँ एकदमै टिकटकमा लाइभमा चलिरहेको हुन्छ। अनि यो कुरा देखेर चाहिँ धेरैजना मानिसहरूले, धेरैजना आयुष र एलिजेको अडियन्सहरूले भन्छ कि आयुष र एलिजे चाहिँ यो विषयलाई लिएर चाहिँ एकदमै सचेत हुन एकदमै आवश्यकता छ। अनि कतिले भन्छ लाइभमा सबै कुरो देखाउनु एकदमै अनिवार्य छैन अनि सबै पर्सनल कुराहरू, घरभित्र कुराहरू, रुमभित्र कुराहरू सबै एकदमै देखाउनु अनिवार्य छैन, यसरी देखाउनु राम्रो कुरो होइन, किनभने यो सबै कुरा देखेर नै उनीहरू चाहिँ त्यहाँनिर चोरहरू चाहिँ यसरी आउँछ कि के के छ भनिकन। अनि यस कारणले गर्दाखेरि यो सबै कुरो देखाउनु एकदमै अनिवार्य छैन, देखाउनु एकदमै डेन्जर कुरो भनेर धेरैले पनि भन्छ। अनि यसबारेमा तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको पनि ओपिनियन तपाईँलाई दिनुहोला।